ल सबैले यो ब्यानर हेर्नु होला। हिजो अस्ति जो केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा र अहिलेको प्रधानमन्त्री सुशीला कार्की, त्यसै गरी राष्ट्रपतिहरू भेटेको फोटो छापेर यसरी ब्यानर बनाएर आज माइतीघर मण्डलामा जेनजीहरूले आन्दोलन गरिरहेका छन् र ब्यानरमा लेखिएको छ, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भनेर चाहिँ अर्को षड्यन्त्रको तयारी भनेर चाहिँ यहाँ लेखिएको छ ब्यानरमा। किनभने नयाँ पुरानाहरू सबै एक ठाउँमा आइसकेपछि जसलाई कारवाही गर्नुपर्ने हो, भदौ 23-24 गतेको घटनाका दोषीहरूलाई कारवाही गर्नुपर्ने ठाउँमा चाहिँ उल्टै उनीहरू एकसाथ बसेर चाहिँ यसरी छलफल उनीहरूले आफ्नो षड्यन्त्र गरिरहेको कुराहरू चाहिँ जेनजी युवाहरूले थाहा पाइसकेपछि आन्दोलन झन चर्किएको छ। अहिले आन्दोलन रोकिने अवस्था छैन, आन्दोलन दिन प्रतिदिन बढ्दै गएको छ। यति बेला माइतीघर भरि भराउ छ, त्यसैले आन्दोलन रोकिने अवस्था छैन। झन अहिले त यो सबै उनीहरू पुराना नयाँहरू जसलाई कारवाही गर्नुपर्ने हो, जो जेनजी आन्दोलन अथवा जेनजी आन्दोलन दबाउन खोज्ने, जेनजी आन्दोलनको बेला त्यति धेरै युवाहरू मार्ने, देश चलाएर खरानी बनाउनेहरू पनि सबैसँग यो सरकार मिलेको देखेपछि अहिले जेनजीहरू झन धेरै आक्रोशित भएका छन्।